किवीको बारेमा भन्नुभएको छ। हाम्रो सानीटार जुन तल सानीटार माझगाउँ एरियामा चाहिँ हाम्रो 1500देखि 1700को उचाइ छ।
हजुर।
त्यो उचाइमा चाहिँ माथि बगर अर्थात् उहाँ मामाबाट चाहिँ सबैले बिरुवा ल्याएर चाहिँ रोपिएको छ अनि फल्यो पनि, तर फल चाहिँ भदौ असोजमा नै झरेर जाने अनि त्यो खालको रहेछ के।
रोपे।
यसको लागि तपाईँको जिज्ञासा, तपाईँको भनाइ अर्थात् तपाईँको जानकारी के छ, आइडिया?
यसको चाहिँ किनभने त्यो रेड किवी हो, अनि त्यो रेड किवी चाहिँ भदौ र असोजमा पाक्छ।
हजुर हजुर
अर्को अब भदौ असोजमा चाहिँ किवी निस्कियो हुँदैन, बजार एकदम राम्रो हुन्छ अनि बोक्रैसँग गुलियो हुन्छ।
हजुर हजुर।
त्यसलाई मास्ने होइन, त्यसलाई त विस्तार पो गर्ने हो त, किनभने बरु अनि त्यसलाई चाहिँ फेरि वर्षैपछि काटछाट गर्नुपर्छ, पुस र माघ
ए काट चाहिँ हाँगा काटछाट गर्ने कि कति कति कतिसम्म?
हाँगा काटछाट गर्नुपर्छ। हाँगा त्यसको चाहिँ आँखा 3देखि 5वटा आँखा राखेर काट्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अनि अब त्यसमा के अरे भालेपोथी हुन्छ त्यसमा नि होइन।
हजुर हजुर।
अब भालेपोथी भएन भने फल्दैन फेरि होइन।
ओहो ओहो।
अनि त्यो चाहिँ अनि त्यहाँबाट भदौ र असोजमा एक लट बेच्यो रेड किवी।
हजुर।
त्यहाँबाट अनि मङ्सिर पुसदेखि लिएर आफ्नो स्टोर भन्न राख्नु भने हेवार जातको र एलिना जातको किवी। किवी त्यो त हुँदैन कि भन्ने चिन्तै मान्नु पर्दैन, त्यहाँ त राम्रो जातको पऱ्यो।
ए हो
तपाईँहरूलाई यो मङ्सिरमा निस्किन्छ भने त्यो त भदौको असोजमा त्यो चाहिँ बोक्रैसँग खान मिल्छ क्या रेड किवी, एकदम राम्रो जातको त्यो।
रेड किवी। तर त्यहाँको किसान चाहिँ चिन्तित भएर के छ भने यो भएन, अब यसलाई काटेर फालेर सुन्तला रोप्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ, त्यो त्यस चिन्तामा छ।
होइन होइन कि त्यो किवी फल चाहिँ भनेको 11वटा फलफुलको राजा हेर्नुहोस् है।
हजुर हजुर।
त्यो किवी त्यो नकाट्नु भन्नु उहाँहरूलाई सन्देश दिनुहोस्, किवी भनेको 11वटा फलफुलको राजा हो होइन। त्यहाँ त्यसको सट्टा बरुलाई कसरी हुन्छ सदुपयोग गरेर बरु हजुरहरूले त्यहाँ गर्छन्, हाम्रोमा यस्तो किवी छ, बजार कहाँ छ भनेर बरु खोजी चाहिँ लागि पऱ्यो भने त्यहाँको किवी अति बिक्री हुन्छ, खान पनि मिल्यो, फेरि महँगो भाउमा पनि जान्छ।
बिक्री पनि हुन्छ, खाना पनि हुन्छ।
भदौ असोजमा किवी नै हुँदैन, पाउँदैन।
किवी अन्त पाउँदैन हो, भदौमै खस्ने हो फेरि।
होइन, ठ्याक्कै भदौमै हो।
तर उहाँहरूले चाहिँ खस्यो भनेर रुखै काट्न लाग्छ कि अहिले, त्यो है।
हेट होइन होइन, त्यो नजानेर उहाँहरूले नबुझेर यो किवी होइन छ, नजानेर मात्रै उहाँहरूलाई चिन्ता।
ल तपाईँले सानीटार र माझगाउँको यो किवी खेती गर्ने किसानहरूको लागि थोरै यो विषयमा जानकारी अर्थात् आइडिया दिनु न।
उहाँहरूले चाहिँ किवीलाई एक नम्बरमा नकाट्नु भन्नु होइन, दुई नम्बरमा चाहिँ भदौ असोजमा पाक्ने हो।
हजुर
भदौ असोजमा पाक्ने गर्दाखेरि उहाँहरूले चाहिँ त्यो चिन्ताले चाहिँ अब यो किवी नहुने छ भनेर चाहिँ उहाँहरूले काट्नु लागेको, त्यो किवीलाई नकाटिकन र भदौ असोजमा बरु त्यसको जानकारी लिनको लागि भए मेरो नम्बर बरु म दिन सक्छु।
हजुर हजुर।
र अनि मेरो 9862367208 होइन।
नम्बर पनि भनिहाल्नु न, 98 है। किवीको बारेमा केही बुझ्न चाहनुहुन्छ भने, चिन्तित भयो भने त्यो विषयमा जानकारी
हो किवीको बारेमा केही हो होइन, चिन्ता लाग्यो भने र किवीको बारेमा जानकारीको लागि फोन मार्फत म फोनमा पनि सिकाउँछु। म यहाँबाट फोनमा मेरो रसुवाबाट पनि मलाई फोन आउँछ, म फोनमै काटछाट पनि भिडियो कल गरेर म काटछाट पनि सिकाइदिन्छु। म सेवा सहयोग गर्छु म।
त्यो पनि तपाईँले सेवा सहयोग गर्नुहुन्छ। ल यदि कहिलेकाहीँ निमन्त्रणा गऱ्यो भने तपाईँ सानीटारसम्म जान सक्नुहुन्छ।
त्यो आउँछु म यो मात्र होइन, म सबै जिल्लाहरूमा म डुल्छु प्राय।
ल ल म यही
म काँटछाटदेखि लिएर भाले मात्रै परेको ठाउँमा पोथी क्रस गर्नुलाई, पोथी मात्रै परेको ठाउँमा भाले क्रस गर्नुलाई जान्छु म।
पोथी, अब तपाईँको यहाँ किवी जुन बिरुवा छ नि यहाँ, यो किवीको बिरुवा तपाईँ बेच्न पनि चाहनुहुन्छ कि आफ्नै लागि?
बेच्छु म।
ल यो पनि भनिदिनु नि, तपाईँको बिरुवा कति कति रुपियाँ गोटा पर्छ?
होइन, अब यो बिरुवाको पहिला त हामीले 350सम्म किन्यौँ होइन, हेवार जातको।
हजुर हजुर हजुर
अनि अब अहिले त सबै ठाउँमा निकालिसकेको कारणले र सबै ठाउँमा विस्तार भइसकेको कारणले अहिले हेवार जातको चाहिँ 250 पर्छ अहिले होइन।
हजुर हजुर
अब बिरुवा हेरेर हुन्छ, अब सानै लाने हो भने 100-150मा पनि दिन सकिन्छ। अनि अब 250को लाने हो भने चाहिँ 1 वर्षदेखि 2 वर्षमै फल्छ।
हजुर। 1 देखि 2 वर्षमा। त्यो चाहिँ कुन कुन जातिको भन्नुभयो?
त्यो चाहिँ ग्यारेन्टी नै हुन्छ त्यो हेवार जातको।
हेवार जातको। त्यो कहिले कहिले फल्छ हाम्रो सानीटारको
त्यो चाहिँ तपाईँहरूको कार्तिकको 15-16बाट निकाल्ने बेला हुन्छ।
ठाउँमा सुरु हुन्छ, निकाल्ने बेला हुन्छ है?
जस्तै दुईवटा किवीलाई चाहिँ ठ्याक्क जुधाउँदा कस झर्नुपर्छ। कस झरेपछि अब चाहिँ छिप्पियो है, अब चाहिँ छिप्पियो है।
पाक्यो है भन्ने। ए त्यो रेड किवी आफै झरेर थाहा पाउँछ कि त्यो?
होइन, ठ्याक्कै हामीले चाहिँ त्यो अब भदौको बेलामा ठ्याक्कै हामीले भदौको अब हावापानीमा भर पर्छ त्यो चाहिँ हावापानीमा, किनभने त्यहाँ तातो भयो भने भदौको पहिलो हप्ताबाट पनि हुन्छ होइन।
हुनसक्छ हो।
अब अलिक तातो भएन पानी झरी बढी पऱ्यो भने भदौको दोस्रो हप्ता तेस्रो हप्ताबाट पनि हुन्छ होइन।
अन्तिममा
त्यो चाहिँ हावापानीमा अलिकति भर पर्छ, होइन असोजमा।
बेसीमा असोजसम्म।
अनि ठ्याक्कै छिप्पिएपछि चराहरूले पनि खान लाग्छ फेरि होइन।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, हो हो हो।
चराहरूले पनि उनीहरूलाई थाहा हुन्छ, हामीभन्दा मौरी र चरा कति विज्ञ कति हो अरिगाल होइन होइन।
चरा चरा अनि अरिङ्गल, अरिङ्गल आउँदो रहेछ।
अनि त्यो भएकोले गर्दा हामीभन्दा विज्ञ चराहरू र मौरीहरू छ होइन।
त्यो चाहिँ हो हो।
त्यो भएकोले गर्दाखेरि अनि ठ्याक्कै टिपी हेर्ने, टिपी हेर्दाखेरि अलिक के अरे टक्क जुदाउने, जुदाउँदाखेरि जुसहरू चाहिँ बाहिरको जुस झर्न लाग्छ। अब चाहिँ छिप्पियो भनेर अनि बजारमा
त्यसको भुत्ला भनौँ न सरल भाषामा, त्यसको भुत्ला झऱ्यो भने पाक्यो।
त्यसको कसहरू झऱ्यो भने ठ्याक्कै चाहिँ हामीले रेडी भयो, बजार लान रेडी भयो भन्ने
हस्, रेडी हुन्छ। यहाँ पदम दाईको भनाइअनुसार उहाँले किवीको बिरुवा यसरी राख्नु भएको छ। यो उहाँले मात्रै नभइकन यहाँले चाहिँ बैतेश्वर मात्रै नभइकन जो कोही ठाउँबाट आउनेहरूलाई चाहिँ किवीको बिरुवा वितरण गर्नुहुन्छ होइन त?
वितरण गर्छु म।
अब तपाईँको किवीको बिरुवा जुन जुन जातको भन्नुभएको छ नि, त्यो 250 350 जुन भन्नुभएको छ नि, यो दुई थरीकै।
हो दुई थरी। अहिले चाहिँ बजारमा भएको चाहिँ मैले हेवार जातको बजार छ अहिले होइन।
हजुर हजुर
जब त्यो चाहिँ मल जलमा र अनि अहिले युरिया मलहरू, म चाहिँ के भन्न चाहन्छु भने युरिया पोटास नहाल्नुहोस् भनेर भन्छु किवी रोप्नेहरूलाई।
हजुर,
कुनै पनि बेला हामीले धेरै ठुलो स्केलमा गर्दाखेरि ल्याब टेस्ट भयो भने त्यो फेल हुन्छ होइन।
फेल हुन्छ।
अनि फेल भएपछि किनभने त्यो धेरै स्केलमा गरेको छ अनि मिनेट मिनेट खेर जान्छ, अनि खेर गएपछि हामी किसान चुर्लुमै डुब्छौँ। त्यो बेला अहिले चाहिँ बरु अहिले किवी रोप्दाखेरि खरानी अनि त्यहाँबाट पिना होइन, अनि गाईबस्तुको पाकेको मल भयो भने बर्खे मल त्यो भयो भने कम्तीमा नि रोपेकै वर्ष 18 मिटर बढ्छ।
ढोक्छु ढोक्छु। बर्खेमल एकै वर्ष।
18 मिटर बढ्छ। तर 18 मिटर बढ्यो भनेर के अरे बढ्न नदिने, हामीले 8 फुटमा काटिहाल्नुपर्छ होइन। अनि 8 फुटमा काटेर 8 फुटमा काटेपछि आँखै पछि यस्तो आँखै पछि फेरि मुना पलाउँछ, तर त्यो मुना सबै आँखै पछि भाँच्नुपर्छ होइन।
ए त्यो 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 गुबो।
हामीले 8 फुटमा काट्यौँ, हामीले जस्तै यो उदाहरणको लागि यो 18 मिटर बढ्यो, उदाहरणको लागि 18 मिटर बढ्यो भनेर नराख्ने, हामीले 8 फुटमा टक्क यहाँ लो 8 फुट, यो 8 फुट भयो, 8 फुट टक्क काट्यो, 8 फुट काटेपछि यो आँखा यो आँखा यो आँखा यो आँखाबाट फेरि पूर्ण रूपमा पलाउँछ होइन, पलाउँछ।
हजुर हजुर हजुर, यहाँनिर भएन।
तर त्यो आँखा सबै भाँच्ने, आँखाकोमा पलाएको सबै भाँच्ने। अनि यो रुट चाहिँ ठुलो मोटो हुन्छ, डाँठ मोटो भएपछि अर्को वर्षबाट फेरि किवी फल्छ हेर्नुहोस्।
त्यो डाँठ फेरिले।
अनि 6 मिटर उचाइ, 6 फिट उचाइ, 2 फुट चाहिँ लम्बाइ राख्ने। अनि त्यो गर्दाखेरि चाहिँ अनि अर्को वर्षबाटै किवी फल्न सुरु हुन्छ। अनि फल्छ। अब च्यास्स रोपेर रोप्यो भन्दा रोप्यो भनेपछि चाहिँ 4-5 वर्षै लाग्छ। जे कुरा पनि स्याहार हो, स्याहार सुसार भयो भने राम्रो हुन्छ किवीको बारेमा नि।
स्याहार सुसार गर्नु पर्यो।
अनि अब किवी पनि मैले नि अब एलिना जातको चाहिँ भनेपछि एलिना जातको चाहिँ अलि लाम्चो हुन्छ, खान पनि मिठै हुन्छ, तर त्यो चाहिँ के अरे 120 ग्राम, 80 ग्राम, 70 ग्राम।
ल फेरि
हामीलाई बजारमा चाहिएको किवी 150देखि 200 ग्रामको किवी हुनुपर्छ एउटै किवी।
एउटै किवी यहाँ यो चाहिँ हुने खालको कि नहुने?
अनि 200 यो हुने खालको यो 200 ग्राम, यो चाहिँ हेवार जातको ठुलो हुने, अनि खाँदा पनि मिठो, अनि लङ हामीले स्टोर गर्न सकिन्छ।
यो कुन कुन हाई हेवाड चाहिँ त्यो ठुलो हुने? ए धेरै बेरसम्म बस्ने।
जस्तै अब मलाई हिजो मात्रै त्यहाँ मैले यही किवी पुऱ्याइदिएको थिएँ, हिजो मात्रै त्यहाँ प्लास्टिकमा बाँधेर राखेको रहेछ, हिजो मात्रै तपाईँले ल्याएको किवी अहिलेसम्म बिग्रेको छैन भनेर जस्तोको तस्तो मैना पोखरीमा दिएको थिएँ। मलाई 4जना मैले दिएको किवी मलाई नै ल खानुहोस् भनेर उल्टो दिएको थिएँ, ल बिग्रिने रहेछ बिरुवाको होइन।
तपाईँले दिनुभएको बिरुवाको?
अनि त्यो भएकोले गर्दा अब यो किवी चाहिँ हेवार जातको चाहिँ हामीले चैतक वैशाखसम्म राख्न सकिन्छ। र अब यो किवी हेवार जातको मात्रै जोडेको छ, यसो सबै यसरी यो जोडेको छ, यसरी जोडेको छ होइन, सबै जोडेको छ यो बिरुवा।
ए हो रहेछ, पुरै किवी हो बिरुवा।
यो सब
यो कति कति मिटरको एल्टिच्युडमा हुन्छ यो चाहिँ?
यो चाहिँ 2700 अहिले 2700देखि 3000 हाइटसम्म भइरहेको छ यो चाहिँ होइन।
यो त्योभन्दा मुनिमा हुँदैन यो।
होइन
अनि मैले अर्को कुरा सोध्न लाग्यो, तपाईँको किवी जुन छ नि यो चाहिँ कुन महिनामा रोप्दा ठिक हुन्छ?
यो चाहिँ यो शुष्क अवस्थामा को बिरुवा हो।
हजुर,
यो पुस माघ, पुस र माघमा चाहिँ रोपिसक्नुपर्छ। ढिलो अब केही गरी ढिलो भयो भने फागुनको पहिलो हप्ताबाट उता चाहिँ जानु हुँदैन,
भनेपछि अहिले समय भएन, अहिले रङ टाइम भयो,
अहिले भएन। अहिले चाहिँ किनभने उसले खान्की तानिरहेछ त्यतिखेर पुस र माघ चाहिँ ऊ शुष्क अवस्था भनेको निदाको अवस्थामा हुन्छ क्या। अनि जब गर्मी भएर तातिन लागेपछि चाहिँ एक्टिभ हुन्छ, उसले पानी उसले खाना दाना खोज्छ क्या होइन।
एक्टिभ हुन्छ ऊ, सुरु गर्छ।
खोजेपछि अनि झलस्स बिम्जिन्छ अरे क्या।
ए
अनि हामी कुनै पनि बेला बोट बिरुवामा बालीमा हामी पस्नु पर्यो, अन्नपातहरूमा पस्नु पर्यो भने हामी चुबा लाएर फर्केर हेरेर आउने होइन, गानगुन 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 बोट बिरुवा निदाउँछ हेर्नुहोस् होइन। अनि निदाउँदा झलस्स बिम्जिन्छ अरे क्या। अनि बिम्जिँदाखेरि उसले खाना बनाउनु सुरु गर्छ अरे क्या हेर्नुहोस्।
ए सुरु गर्छ।
त्यो भएकोले गर्दा हामी जे कुरामा पनि निन्द्रा लाग्छ क्या हेर्नुहोस् होइन। त्यस कारणले हामीले बोट बिरुवा अन्नपातमा पनि हामी गुनगुन बोल्नुपर्छ अरे क्या। बोल्दाखेरि चाहिँ झलस्स बिम्जिन्छ अरे क्या।
उनीहरू पनि बिउजिन्छ, अर्थात्
बिम्जिन्छ, बिम्जेपछि उसले खाना आफ्नो रेडी गर्न लाग्छ, तयार गर्छ अरे क्या।
तयार गर्न खोज्छ।
अनि त्यो भएकोले अहिलेसम्म मैले यो 5-6 वटा जिल्लामा ट्रेनिङै चलाइसकेँ जडीबुटी सम्बन्धी।
ए
मैले अहिले त यो जब कोरोना लागिसकेपछि कहीँबाट केही माग छैन हेर्नुहोस्। यहाँ त अस्ति हाम्रो बैतेशोर 3 को मज्जोको स्कुलले चाहिँ विद्यार्थीहरू लिएर आएको थिए, त्योभन्दा अगाडि कहाँकोले लिएर आएको थिए त्यति हो। अनि सङ्घ संस्थाको काठमाडौँतिरबाट आएको थिएँ यहाँ चाहिँ।
हजुर हजुर
अनि वनस्पति विभागको सरहरू आउनुभएको थियो। अनि अरूलाई चाहिँ उहाँ विद्यार्थीहरूलाई 20 रुपियाँ चार्ज लिन्छु, स्कुललाई 1000 रुपियाँ लिन्छु।
हजुर हजुर हजुर
अनि के अरे उसलाई अब विदेशीहरू पस्यो भने 2000 लिन्छु, अनि सङ्घ संस्थालाई 1500 लिन्छु। किनभने मैले त सिकाउनु पर्छ नि, मेरो त 23 वर्षको अनुभव उनीहरूले एकै मिनटमा जान्दछन्, उनीहरूले एकै सेकेन्डमा
पर्छ पर्छ। ए ए तपाईँले शुल्क लिएर गर्नुभयो भने तपाईँले कसरी गर्ने भन्ने कुरा पनि सिकाउनु, त्यो तालिम चाहिँ कति समयसम्म सिकाउनुहुन्छ तपाईँले?
सिकाउँछु, सिकाउँछु म। जस्तै अब उहाँहरूलाई जस्तै एक दिनको मात्रै हो अथवा कतै ट्रेनिङमा बोलाउनु पर्यो भने मैले दिनको एक दिनको बराबर 12,000देखि लिएर 15,000सम्म लिन्छु म एक दिनको ट्रेनिङ अन्त दिनु पर्यो भने होइन।
एक दिनको ट्रेनिङ गराउने बापतमा।
तर यहीँ आएर गर्दाखेरि 2000देखि लिएर 3000 5000सम्म लिन्छु म एकजना होइन।
यदि यहीँ आएर गऱ्यो भने एकजना बराबरको है,
त्यो चाहिँ ग्रुपमा आउँदाखेरि एकजना आउँदा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ, किनभने एकजना दुईजना आउँदा चाहिँ किनभने समयको सदुपयोग पनि हुँदैन, उहाँलाई अब चार्ज बढी लिँदा पनि चार्ज बढी लियो भन्ने बढी हुन्छ होइन।
ए ग्रुपमा चाहिँ ग्रुपकै ओहो हो बढी भयो भन्ने हुन्छ। ओहो,
कम्ती पनि 6-7 जना आयो भने उहाँहरूलाई पनि फाइदा, र 7जना मध्येमा 3जनाले मात्रै सिक्यो भने पनि त्यसको 3 लाखले सिक्छ क्या हेर्नुहोस्।
तपाईँले नि
अनि एकजना आएर त उसले मतलबै गर्दैन होइन होइन।
अरूलाई सिक्छ सिक्दैन, उसले जान्छ जान्दैन। हो।
कम्ती पनि 7देखि 15जना आयो भने 15जना ग्रुप आयो भने किन 15जनामा पनि 7जनाले मात्रै सिक्यो भने पनि यो देशको एउटा टेवा हुन्छ क्या हेर्नुहोस्।